समाजवाद त भन्यौँ, तर जनताले हाम्रो समाजवाद, हाम्रो संविधानले भनेको समाजवादतिरको यात्राको कहीँ कतै अनुभूति गर्न पाएन। उनले अहिले पनि अभाव, गरिबी, कहीँ न कहीँ असन्तुष्टि, आवेग, अन्यल यसैको शिकार हुनुपर्ने जो अवस्था बनेको छ। त्यसकारण समयले माग गरेको छ कि हामीले अब हाम्रो भावी दिशा निर्धारण गरौँ। हामीले नेपाली समाजको अबको दिशा के हुने, नेपाली जनताको भाग्य भविष्यलाई हामीले कसरी कोर्ने। एउटा कुरा फेरि पनि म यो पुस्तकको बारेमा भन्दा के जोड दिन चाहन्छु भने समाजवाद थोपरेर आउने कुरा होइन, समाजवाद किताबबाट आउने कुरा होइन, समाजवाद अरू कुनै देशको नक्कल गरेर बन्ने कुरा पनि होइन र समाजवाद कुनै पार्टी विशेषले आफ्नो दस्तावेजमा लेखेर नेपाली जनतालाई उपदेश दिएर आउने कुरा पनि होइन।